हेलो, नमस्ते। तपाईलाई the best preparation भन्ने अंग्रेजी भाषा सिक्ने च्यानलमा स्वागत छ। आजको भिडियोमा एकदमै नाइस भिडियो, नाइस कन्भर्सेसन लिएर आएको छु। र यदि हजुर नयाँ भ्युवर हुनुहुन्छ, आज मात्र यो च्यानल हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, यो खुल्छ। त्यसपछि सब्सक्राइब गर्नुहोस् अनि छेउमै भएको बेलमा क्लिक गर्नुहोस्। त्यसो भयो भने मैले प्रत्येक दिन अपलोड गर्ने भिडियो तपाईकोमा आइपुग्नेछ। Okay, now let's see the first slide. What's the first slide? Conversation. यहाँ चारजना मान्छेहरू बोलेका छन्। यिनीहरूले बोलेको पनि हामीलाई दिनदिनै चाहिने कुरा छ र बोल्ने स्टाइल अनि भाषा, तीनटा कुरा जान्नुपर्ने छ हामीले। अब ल तपाई आफैलाई सम्झिनुहोस्, तपाई अरू तीनजना साथीसँग काहीँ जान बाहिर निस्किनु भयो। अब चोकमा पुग्यो, चोकमा पुगेपछि सल्लाह सुरु भयो। तपाईले भन्नुभयो, Shall we go by bus or taxi? बस र ट्याक्सी पाउँदो रहेछ त्यो ठाउँमा। अब तपाईले साथीहरूलाई सोध्नुभयो, Shall we go by bus or taxi? हामी बसमा कि ट्याक्सीमा जाउँ, के गरौँ साथी हो भन्नुभयो। अब धेरै मान्छेको धेरैवटा विचार हुन्छ। तपाईको एउटा साथीले भन्यो, If we go by bus it will be cheaper. यदि हामी बसमा गयौँ भने सस्तो हुन्छ, सस्तो पर्छ, कम पैसा पर्छ भनेर एउटा साथीले भन्यो। फेरि अर्को साथी, उसलाई अलिक बढी कम्फर्टेबल, क्विक चाहिने खालको साथी होला, अर्को साथीले फेरि भन्यो, If we go by taxi we will get there more quickly. यदि हामी ट्याक्सीमा गयौँ भने त्यहाँ छिटै पुग्नेछौँ, अझै छिटो पुग्नेछौँ, बसको भन्दा पनि छिटो पुग्नेछौँ। के भनेछ अरे, यदि हामी ट्याक्सीमा गयौँ भने हामी त्यहाँ अझ छिटो पुग्नेछौँ भनेर अर्को साथीले भन्यो। अब यो तेस्रो साथी तपाईँको धेरै बोल्दैन तर एकदम कुरा पक्रेर बोल्छ। उसले भन्यो, दुईजनाका कुरा सुनो। उसले दुवैजनाका कुरा सुन्दा उसलाई के मनासिब लागेछ भने, We've got enough time, हामीसँग प्रशस्तै समय छँदैछ, Let's go by bus, बसमा जाउँ। उसले थुप्रै कुरा सम्झ्यो, छिटै पुग्नुपर्ने भए त ट्याक्सी भनेको पनि कुरा ठिकै हो, फेरि बसमा अलि सस्तो पनि पर्दो रहेछ। यी सबै कुरालाई विचार गरेर उसले यो We've got enough time, let's go by bus भनेर भन्यो। चारजनाको कुरा है, अब म सुनाउँछु। Hi friends, hello friends, shall we go by bus or taxi? साथीहरू, हामी बसमा जाउँ कि ट्याक्सीमा जाउँ? B, if we go by bus it will be cheaper. बसमा गइयो भने, गयौँ हामी भने अलिक सस्तो पर्छ है। C, if we go by taxi we'll get there more quickly. यदि हामी ट्याक्सीमा गयौँ भने छिटै पुग्छौँ है त्यहाँ। D, we've got enough time, let's go by bus. हामीसँग प्रशस्तै समय छँदैछ, बसमा जाउँ। ओके, यो तपाईँलाई पनि प्रयोग हुने कुराहरू हो।
यसै गरी सल्लाह गरिँदो रहेछ। Now let's see other conversation. कसैले तपाईँलाई भन्दैछ, यो पिक्चर हेर्दा पनि एकदम हतार गरेर कुदे जस्तो देखिन्छ। यता एउटा ट्रेन आउँदैछ फेरि है। अब यहाँ के भनेको छ, दुईटा कुरा सिकाएको छ यहाँ पनि। युल भने हो यो, you'll miss the train if you don't hurry. यदि तिमीले हतार गरेनौ भने चाहिँ तिम्रो रेल छुट्छ है, तिमीले रेल छुटाउँछौ है हतार गरेनौ भने। दुई तरिकाले भन्न सकिँदो रहेछ। कुरा चाहिँ त्यही हो, यदि तिमीले हतार गरेनौ, छिटो गरेनौ भने तिमीले रेल छुटाउँछौ, कन्फर्म, त्यति भन्न खोज्या हो। तर दुई तरिकाले भन्न सकिन्छ। यहाँ if you don't हरीलाई मैले ग्रिन गरेको छु, यो अगाडि जाँदा र पछाडि जाँदा के हुन्छ, मिनिङ चाहिँ 100% एउटै हो। You'll miss the train if you don't hurry. यदि तिमीहरूले हतार गरेनौ, छिटो गरेनौ भने रेल छुटाउँछौ, छुटाउनेछौ। If you don't hurry, you'll miss the train. Meaning एउटै हो। अगाडि आयो if clause भने कमा लाग्छ, त्यो if clause चाहिँ पछाडि गयो भने कमा लाग्दैन। र भन्दा पनि त फरक पर्छ, यहाँ रोकिँदैन, यहाँ रोकिन्छ। सुन्नुहोस् है, You'll miss the train if you don't hurry. एकैचोटि भनिन्छ, You'll miss the train if you don't hurry. तर यहाँ चाहिँ रोकिन्छ, हेर्नुहोस् है। If you don't hurry, you'll miss the train. If you don't hurry, you'll miss the train. दुईटैको नेपाली मिनिङ एउटै हो। यदि तिमीहरूले अथवा तपाईँले छिटो गर्नु भएन भने तपाईँले रेल छुटाउनु हुनेछ, त्यही भनेको हो। तर यो if clause पछाडि गयो भने कमा हुँदैन, अगाडि गयो भने कमा हुन्छ, मिनिङ एउटै लाग्छ। Okay, did you understand? Now let's see another. यहाँ कुरा गरिरहेछन्, यो केटो मजाले कुरा दिइरहेछ, उसले केटीहरूसँग कुरा गरिरहेछ उसले। अनि यहाँ चाहिँ फेरि हेर्दा कन्सर्ट जस्तै छ, यता साउन्ड बक्सहरू छन्, यहाँ चाहिँ कुनै सिङ्गरले गीत गाइरहेको हुन्छ देखिन्छ, त्यही पनि को सिङ्गर थाहा भइसक्यो होला, टेलर स्विफ्टको त धेरैले हेर्छन् है। अब यहाँ हेरौँ है यिनीहरूका कुरा, यिनीहरूको कुरा के हो सुन्नुहोस्। Are you going to the concert? तिमी कन्सर्टमा जाँदैछौ, जानेवाला छौ भनेको हो नि यो। अब बीले भन्यो, yes if I get a ticket. एकदम खतरा कन्सर्ट, टिकट पाउनै गाह्रो होइन, टेलर स्विफ्ट भेरी फेमस। अब yes if I get a ticket, यदि टिकट पाएँ भने है, फेरि टिकटै पाउँदैन अरे भन्दैछन्। अब यसले भन्छ let's go together, सँगै जाउँ है। It's okay, ठिक छ, but don't wait for me if I am late. तर मैले ढिलो गरेँ, यदि मैले ढिलो गरेँ भने चाहिँ नपर्खिनु है, टिकट पाइनँ भने त ढिलै हुन्छ, गरिदिइहाल्छु, एउटा कुरा आउँदै आउँदिनँ, कहिले ढिलो पनि गर्छु म, त्यसकारण ढिलो भइगयो भने नपर्खिनु। ओके, कति व्यवहारिक भाषा छ यो, हामी पनि त चाहिन्छ, हामीलाई पनि चाहिन्छ नि यो, होइन? अब यहाँ नाम थप्नुहोस् आफ्नो साथीको, Sabin, are you going to the concert?
सबिन, तिमी कन्सर्टमा जाँदैछौ भनेर सोधेको। अनि Yes, if I get a ticket. जान्छु नि, यदि टिकट पाएँ भने त जान्छु। अनि let's go together. सँगै जाउँ है। It's okay, ठिक छ, सँगै जाउँला न। But don't wait for me if I am late. तर यदि मैले ढिलो गरेँ भने नपर्खिनु है। Okay, it's the end of this short conversation, short video. Please don't forget to subscribe this video, share it to your friends, like and comment. I'll certainly answer your comments. I hope you found it interesting and useful for you. Thanks for watching it. See you next time. Bye-bye.